नेपाली बालकथा च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको कथा रहेको छ सुनकेसरा रानीको कथा। सुरु गरौँ आजको कथा। पहिलो अध्याय। धेरै वर्ष पहिले एउटा नारायणगढ भन्ने निकै राम्रो र ठूलो नगर गङ्गा नदीको तटमा शोभायमान थियो। त्यस सहरमा अग्ला अग्ला महल, देवालय, बगैँचा तथा अनेक दर्शनीय स्थलहरू विद्यमान हुनाले इन्द्रको स्वर्गपुरी जस्तै देखिन्थ्यो। त्यहाँका राजा चक्रवर्ती कहिन्थे। तिनका राज्यको चारैतिर बस्ने राजाहरू अधीन हुनाले ती राजालाई वर्षमा ठेकेको कर बुझाउँथे। ती मुख्य सम्राट भानुप्रताप स्वयं तेजस्वी प्रतापशाली हुनाले गुणी, विचारक, विद्वान, ज्ञानी आदिको कदर गर्ने बानी थियो। तिनका प्रशस्त सेना र राजकोष भरिभराउ थियो। राज्यमा उचित र न्यायप्रिय शासक पाएर प्रजाहरू सुखपूर्वक बसेका थिए। राजालाई अभाव भन्ने कुरा ज्ञान थिएन। दिनहुँ नयाँ नयाँ सुखका चाहना प्राप्त गर्ने उद्योगमा लागिरहन्थे। तिनका अन्तःपुरमा अनेक विवाहित सुन्दरी रानीहरू थिए। ती प्रत्येक रानीका निम्ति अनेक सेविका र दासीहरू थिए। वस्त्राभूषणले सुसज्जित ती रानीहरू आफ्नो रूप, यौवन र साज सिंगारले स्वर्गका अप्सरा भन्दा पनि राम्रा बनेर महलको सौन्दर्य वृद्धि गर्दथे। यी सबै सुखका साधनहरू भए तापनि महाराजको चित्त अशान्त रहन्थ्यो। त्यसको एउटै कारण थियो, आफू सन्तानहीन हुनु। त्यतिका रानीहरूमा कसैतिर पनि सन्तान भएका थिएनन्। मेरी छोरीलाई सन्तान हुन्छ कि भन्ने दुराशा लिएर अनेक राजा तथा व्यापारीहरू पनि अनेक देश देशान्तरको भ्रमण गरी अनिग्ध सुन्दरी कन्याहरू ल्याएर दासीको रूपमा राजालाई टक्र्याई इच्छित इनाम बकस पाउने आशा राख्थे। राजमहलमा दासीको रूपमा आएका नवयौवनहरूलाई महलमै सबै प्रकारको सुखसुविधा प्राप्त भएको हुनाले केही दिनमै ती दासीहरू स्वर्गका अप्सरा भन्दा पनि राम्री देखिन थाल्थे। सन्तानको इच्छाले महाराज ती सबै सुन्दरीसित भोगविलास गर्दथे। तर तिनको इच्छा पूर्ण हुन सकेन वा दैवले दिएन। फेरि सन्तानकै इच्छाले अनेक दान, पुण्य, धर्म, कर्म, अनुष्ठान, पूजा, साधु सन्तको सेवा गरेर उनको आशीर्वाद पनि पाए। तर राजालाई सन्तान प्राप्त हुन सकेन। निकै दिनपछि एक दिन महाराज भानुप्रताप आफ्ना बुद्धिमान मन्त्री सद्बुद्धिसित बगैँचामा बसेर गफ गरिरहेका थिए। त्यही मौकामा प्रधान ढोगे आएर बिन्ती चढायो, सरकार, एउटा व्यापारीले सरकारको मनोरञ्जनका लागि एउटी अलभ्य रूपवती दासी खोजेर ल्याएको छ र तत्काल दर्शनको इच्छा गर्दछ। आगे सरकारको जो हुकुम। द्वारपालको कुरा सुन्नासाथ राजाले आगन्तुकलाई हाजिर गराउने आज्ञा दिए। आज्ञा पाउनासाथ त्यो व्यापारीलाई केटीसमेत हाजिर गराइयो। राजाले सोधे, महाशय, तिमी कुन देशबाट आएका? तिमीसित आउने यो सुन्दरी को हो? यसलाई तिमीले कहाँ र कसरी भेट्टायौ? व्यापारीले नम्र भई भन्यो, महाराज, म अनेक देशहरू डुलिरहने व्यापारी हुँ। सरकारको प्रताप र सुकृतिको वर्णन सुनि यी अनिग्ध रूपवती सुन्दरीलाई सरकारको सेवामा टक्र्याउन ल्याएको हुँ। यी जस्ती सुन्दरी सारा संसारमा खोजे पनि पाउन कठिन छ। अत यो स्त्री रूपी रत्न सरकारकै चाकरीमा रहोस्। त्यति प्रार्थना गरी उक्त व्यापारीले सुन्दरीको घुम्टो हटाइदियो। तिनको घुम्टो उठ्नासाथ बादलभित्रबाट सहसा चन्द्रमा निस्के झैँ ती सुन्दरीको सौन्दर्यले पूर्णिमाको चन्द्रमाको शीतल र कोमल कान्ति फिजाइदिए झैँ देखियो। तिनका दुवै कपोलबाट झुन्डिएर शोभित तर काला काला एवं औँठी झैँ बटारिएका केश गुच्छामा महाराजको मन, चित्त र हृदय गाडियो वा लोभियो। ती साक्षात् कामदेवकी पत्नी रति झैँ राम्री सुन्दरीलाई देख्दा महाराज केही बेरको निम्ति अचेत जस्तै भए। एकैछिनमा चेत फर्कियो र व्यापारीलाई यो दासीको मूल्य कति हो भनेर सोधे। व्यापारीले हात जोडेर बिन्ती गर्यो, दयानिधान, मैले 1000 सुनका असर्फी दिएर किनेको हुँ, तर 2 वर्षसम्म यिनको पालन पोषण र सुरक्षामा त्यति नै अरू पनि खर्च भइसक्यो।
तापनि अब म यस सुन्दरीलाई हजुरको सेवामा टक्र्याउन तयार छु। यसमा मोलको कुरा नै के छ र? ती व्यापारीको कुरा सुनेर प्रसन्न भएका महाराजले भने, हे महाशय, मलाई कसैले कुनै वस्तु दियो भने म त्यसलाई केही मोल नदिई लिन तयार छैन। अत म तिमीलाई दोब्बर मूल्य दिँदैछु। यति भनेर राजाले राजकोषबाट व्यापारीलाई 1000 असर्फी दिनु भने। व्यापारी प्रसन्न भएर असर्फीका थैला लिई तत्काल बिदा मागेर आफ्नो देश गयो। त्यसपछि महाराजले ती अनिन्द्य सुन्दरीको चाकरीमा अनेक दास-दासीहरू खटाई अङ्गरक्षक बनेर चारजना स्त्री अफिसरहरू पनि नियुक्त गरिदिए। राजाको आज्ञा अनुसार ती दासीहरूले ती अलभ्य सुन्दरीलाई उत्तम शाही स्नान घरमा लगेर स्नान गराई शरीरमा सुगन्धित अत्तर बहुमूल्य राजसी वस्त्रहरू पहिराई स्नान गराई शरीरका सुगन्धित अत्तर बहुमूल्य राजसी वस्त्रहरू पहिराई अनेक रत्नहरू जडेका अमूल्य आभूषण मोतीका माला हिराका हार पहिराई सुनमा सुगन्ध झैँ पारे। अनि ती सेविकाहरूले तिनको रूप लावण्यको बारम्बार प्रशंसा गरेर धन्य धन्य भने। ती दासीहरू नारी नै थिए, तापनि उनको सौन्दर्यमा लट्ठिएर मोहित झैँ भए। त्यसपछि एउटी मुख्य दासी गएर महाराजसित बिन्ती गरी, सरकार, हुकुम बक्सिए यिनलाई 5-7 दिन पूर्ण विश्राम गराई बाटोको श्रम हटाई प्रसन्न चित्त पारी अनेक थरीका राजसी भोजन सामग्रीको सेवन गराई सबै तरहले उपयुक्त र स्वस्थ तुल्याउनेछौँ अनि सरकारले नजर हुँदा यी अझ बढ्ता रूप सौन्दर्यकी खानी देखिनेछन्। ती दासीका कुरा सुनि महाराज प्रसन्न भएर 5-7 दिनसम्म तिनीसित सम्पर्क गरेनन्। तिनकै निम्ति महाराजले नदीको किनारमा एउटा उत्तम प्रासाद तयार पार्न लगाए। त्यो महलमा दैनिक काममा चाहिने सबै प्रकारका सामग्रीहरू र खानपानका राजसी सामग्रीले भण्डार भरिदिए। अनेक रत्नहरू जडेको सुवर्ण पलङमा नरम बिछ्यौना र तकिया राखियो। कोठाभरिको मखमली गलैँचा बिछ्याइयो। रात्रिमा मन्द मन्द प्रकाशको निम्ति धेरै धेरै मोल पर्ने सिसाका झार देखिने तुल्याइयो। भनाइको तात्पर्य के भने राजमहलमा चाहिने र सुखका साधनमध्ये यो वस्तुको कमी छ भन्ने स्थिति रहेन। झ्याल ढोकाहरूमा बहुमूल्य रत्नयुक्त पर्दा टाँगिए। ती पर्दा हावाले बिस्तार बिस्तार हल्लाउँदा अपूर्व शोभा देखिन्थ्यो। पाककलामा निपुण 4-5 स्त्रीहरू भान्सामा खटिए। ढोके सिपाही पनि स्त्रीहरू नै लुगा गहनाले सुसज्जित भएर आआफ्ना स्थानमा उपस्थित भए। अनि ती नयाँ सुन्दरी त्यही उत्तम प्रासाद महलमा निवास गर्न थालिन्। राजाको महलमा सबै प्रकारको सुख सुविस्तामा सुखपूर्वक बस्ने ती नयाँ सुन्दरीले बोलेको कसैले पनि सुन्न पाएका थिएनन् वा तिनी बोल्दै बोल्दिनथिन्। कुनै बखत केही आवश्यक वस्तुको आवश्यकता पर्यो भने हातको संकेतले दास-दासीलाई बुझाउँथिन् अथवा आँखाको इसाराले आफ्नो भाव प्रदर्शित गर्थिन्। त्यसरी उनले कहिल्यै पनि कसैसँग नबोलेको देखेर यिनलाई विधाताले रच्दा गर्दा यस्तो अलौकिक सौन्दर्य प्रदान गरेर बाँडिदिन बिर्सेछन् कि भन्ने शङ्का लाग्न थाल्यो। त्यसपछि पाँचौं दिन साँझमा नदीतिरको झ्याल उघारी ती अनिन्द्य सुन्दरी उत्तम कुर्सीमा बसेर प्राकृतिक सौन्दर्य हेर्न लागिन्। उता मुख्य दासी गएर महाराजलाई बिन्ती गरी, सरकार, अब ती नवयौवना प्रसन्न मुद्रामा बसेकी छन्। त्यति सुन्नासाथ राजा जुरुक्क उठेर तिनी बसेको कोठामा पुगे। राजाको सवारी त्यहाँ हुनसाथ बत्तीहरू बालिए। बत्तीको स्वच्छ प्रकाशले पूरा महल नै प्रकाशित भयो। ती सुन्दरीले कुनै दासी आएकी होली भन्ने ठानेर उता फर्केर हेर्दा पनि हेरिनन्। महाराज तिनको सामुन्ने भएको मेचमा बसे। तर तिनले राजाको केही पनि स्वागत सत्कार गरिनन्। राजा चाहिँ तिनको मनोहारी रूप देखेर नै छक्क परिरहेका थिए। संसारको सुयोग्य र एकमात्र स्वामी भएको आफूलाई सामुन्ने बसेको देखेर पनि सम्मान नगरेकोमा यिनलाई सम्मान गर्ने कदर काइदा कसैले पनि सिकाएको रहेनछ भन्ने अनुमान गरे। त्यसै बखत कामशरणले घायल भई अलिकति अघि सरेर तिनको कोमल हात बिस्तारै समाती विनयपूर्वक भन्न लागे। हे सुन्दरी प्रियतमे, रतिझैँ स्वरूप, देखिन आजतक यो बयमा अनुप। छु भूपति भनी थियो अभिमान मनमा, पारिदियौ कि धुलो भन एक छिनमा। देखे अनेक थरीका युवती पहिले, देखिन रूप तिमी झैँ सुमुखी कहिले। स्वामी म हुँ तर भए किन दास जस्तो, मान्दैछु छक्क किन भो भनी आज यस्तो। हेरिरहेछु बुझ अङ्ग म एक एक, मान्छु विचार गर्दा मनमा उदेक। तिम्रा तिखा नयन बाण प्रिय गढेर, पारिदियो मकन घायल भित्र हेर। हेर्छु जता गढी गढी अनुहार प्यारी, हुन्छु म लट्ठ अझ मोह भएर भारी। केही बोल बोल सुमुखी तिमी झट्ट बोल, मेरो दुखी हृदयमा रसकाम घोल। महाराज भानुप्रताप काम पीडाले पीडित र आतुर भएका हुनाले ती सुन्दरीका एक एक अङ्गको वर्णन गरेर कोमल हात पक्री सफा पलङमा बसाली ती सुन्दरीसित काम क्रीडा गरेर रित्तिए। तैपनि तिनले कुनै प्रकारको प्रतिक्रिया देखाइनन्, अर्थात् हँ नाइ केही पनि नभनेर नै मौन भएरै सबै सहिरहिन्। त्यसपछि दोस्रो पल्टको समागममा राजाले आश्चर्य मानेर खप्न नसकी सोधे, हे प्रिय, तिमी कुन देशकी हौ? तिम्रा मातापिता को हुन् र तिनको नाम के हो? तिनी कहाँ छन्? मेरो महलमा अनेक नवयौवनाहरू छन्, तर ती सबैमा एउटी पनि तिम्रो रूपमा दाजिने लायक छैनन्। अत अब म तिमीलाई नै ती सबैभन्दा बढ्ता माया गर्दछु। ती नबोल्ने नवयौवनाले महाराजका सबै प्रश्न सुनिन् र भोगविलासमा पनि पूरा सहयोग दिइन्। कुनै कुराको कमी थिएन, तापनि ती एक शब्द पनि बोलिनन् र मुखमा पनि हाँसो आएन। राजालाई भने तीसित सम्भोग गरेकोमा पनि बेमज्जाइ जस्तो लाग्यो र भने, हे प्यारी, किन तिमीले मेरो कुनै प्रश्नको उत्तर दिएनौ? तिमीले नबोल्दा म कति दुखी भइरहेको छु, त्यो वर्णन गरेर साध्य छैन। बोल्ने कुरा त के गरौँ, एकपल्ट मेरो अनुहारमा हेरेर मुसुक्क हाँसिदिएकी भए पनि मलाई कति हर्ष लाग्थ्यो। तिम्रो मनमा कुनै प्रकारको शोक चिन्ता छ भने पनि त्यो मलाई बताऊ, मैले सकेको उपाय अवश्य गर्नेछु। तिमी आफ्ना मातापिताको विषयमा चिन्तित छौ भने म तिनीहरूलाई यहाँ ल्याउन त असमर्थ छु, तापनि तिमीले कुनै उपाय बतायौ भने अवश्य पूरा गर्नेछु। महाराजले यस्तै प्रकारका अनेक कुरा गरे र जतिपल्ट सम्भोगको इच्छा गरे उनी तत्काल राजी भइन्। तर मुखले भने बोलिनन् र आँखामा आँखा जुधाएर हेर्दा पनि हेरिनन्, केवल भूमितिर मात्र नजर गडाइरहिन्। तिनले नबोल्दा र आफूतिर नहेर्दा पनि राजाको प्रसन्नतामा कुनै फरक परेन, उनी खुसी नै रहे। फेरि मनमा विचार गरे, यी भर्खर आएकी हुनाले र मसित बढ्ता उठबस हुन नसकेकोले नै बोल्नमा गाह्रो मानेकी होलिन्। अलि धक फुकेपछि अवश्य बोल्नेछिन्। यस्तो तर्क गरेर निकै बेरसम्म त्यहीँ बसिरहे। केही समयपछि महाराजले आफ्ना सेविकाहरूलाई डाकेर हामी दुवैजनाको भोजन सामग्री यहीँ ल्याउनु भन्ने आज्ञा दिए। त्यस आज्ञाको तत्काल पालन भयो। अनेक थरीका भोज्य वस्तु सामुन्ने राखिए अनि महाराज तिनै सुन्दरीसित बसेर सुखपूर्वक अनेक व्यञ्जनको स्वाद लिएर खान लागे। महाराज आफ्नै हातले खानेकुरा ती सुन्दरीको मुखमा हालिदिन्थे। ती सुन्दरी पनि लाटी जस्तै एक शब्द नबोलेर सानो बालक झैँ खुरुखुरु खाइरहिन्। खानपान सकिएपछि महाराजले ती सुन्दरीलाई प्रसन्न पार्न आफ्ना महलमा गान बाजाको महफिल जमाउने आज्ञा दिए। ती सेविकाहरूमा चारवटी निकै जान्ने थिए। तिनले गीतका साथ नाचको कौशल पनि देखाए। निकै बेरसम्म तिनीहरूको नाचगान चलिरह्यो। त्यसै बखत एउटीले यो गजल गाइन्। मलाई प्रेम चाहिन्छ, म गर्छु प्रेमकै आशा, जगाऊ प्रेमको ज्योति निकाली प्रेमकै भाषा। छ के यो विश्वमा ठुलो बताऊ प्रेम झैँ अर्को, त्यसैले गर्छन् प्रेम नमानी चित्तमा झर्को। जति छन् सृष्टिमा जीव सबैले गर्दछन् प्रेम, त्यसैले काम चल्दैछन् गरी आपस्तमा प्रेम। तेजी दुर्भावना प्रेम गरून् प्रत्येकले राम्रो, बढाउन् प्रेम धौलताले दया राखी सदा हाम्रो। यस्तै अरू पनि गान नृत्य निकै बेर चलिरह्यो। तापनि ती सुन्दरीले न हाँसिन् न एक शब्द मुखबाट निकालिन्। त्यो देखेर केही आश्चर्यका साथै खिन्न भएका महाराजले ती सेविकाहरूलाई सोधे, के तिमीहरूमध्ये कसैले आजसम्म यिनले बोलेको अथवा हाँसेको देखे सुनेका छौ? महाराजको त्यस्तो हुकुम सुनेर एउटी दासीले बिन्ती गरी, हे दयासागर, यिनी आएको दिनदेखि आजसम्म हामीले हाँसेको वा बोलेको देख्न पाएका छैनौं। केवल संकेतले सारा काम चलिरहेको छ। यस्तो बिन्ती सुनेर राजा चिन्तामा परे र केही पनि बोलेनन्। रात निकै बितिसकेको हुनाले सबै दासीहरू राजाको आज्ञा प्राप्त गरी आआफ्ना कोठामा गए। राजा चाहिँ रातभरि रासक्रीडामै गडिरहे। जस्तो आनन्द आजको क्रीडामा तिनलाई प्राप्त भयो त्यस्तो आजसम्म कुनै पनि कामिनीसित प्राप्त हुन सकेको थिएन। अत अब राजा तिनलाई पहिले भन्दा पनि धेरै बढ्ता स्नेह र माया गर्न थाले। अन्य सबै दासीहरूतिरको प्रेम स्वत कम भएर गयो। महाराज दिनरात तिनै रूपकी रानीसित बसिरहने विचार गर्न थाले। तिनले आफ्नो सुख भोगको लागि अन्य सुन्दरी कहाँ जान भेट्न छाडिदिए। त्यसको केही दिन बितेपछि महाराजले एक दिन आफ्ना सबै दासीहरूलाई डाक्न पठाए। ती सबै ठूलो बैठक कोठामा एकत्र भएपछि सबैलाई केही रुपियाँ र दुई चार ग्राम बिर्तामा दिएर भने, हे सुन्दरी हो, आजदेखि तिमीहरू स्वतन्त्र छौ। महाराजको त्यस्तो हुकुम सुनेर अनेक युवतीहरू आफ्ना गृहस्थी बसाल्ने विचारले दरबार त्यागेर निस्किए। अरू अनेक दासीहरू अब हामी सरकारको सेवा चाकरी गरी महलमा बस्ने इच्छा गर्दछौँ भनी बिन्ती चढाएर महलमै बस्न थाले। महाराजको ती परम सुन्दरीसित अनेकौं प्रेममा अल्झी आनन्दमा डुब्दा एक वर्ष जति बित्यो। तापनि ती सुन्दरीले कुनै दिन पनि मुख खोलिनन् र राजाका आँखामा आँखा जुधाएर हेर्दा पनि हेरिनन्। तिनको त्यस्तो रुखो व्यवहारले महाराजलाई साह्रै दुःख दिन लाग्यो र खिन्न भएर एक दिन तिनलाई सामुन्ने नजिकै बसाली हात समातेर मायालु शब्दमा भने, हे प्राणप्रिय, तिमी नै विचार गर, म कस्तो भाग्यहीन रहेछु। आज एक वर्ष बितिसक्दा पनि तिम्रो एक शब्द सुन्न पाइन। योभन्दा कष्टको अरू के कुरा हुन सक्छ? तिमी म प्रति मायालु वा खुसी बेखुसी के छौ जान्न बुझ्न सकिन। फेरि तिम्रो जन्म कुन देशमा भएको हो? तिमी कसको कुललाई उज्जवल पारिरहेकी छौ? तिम्रा मातापिता अरू बन्धु स्वजन को को छन् र कहाँ बस्दछन्? तिमी के कस्तो कारण परेर म कहाँ आइपुग्यौ? तिम्रो नाम र वर्ण के हो? यी सबै कुरा मलाई थाहा छैन। तिमीलाई सुखी तुल्याउन नै मैले आफ्ना सबै दासीहरूलाई बिदा दिए र तिम्रो पनि यथाशक्ति सेवा र प्रेम गरिरहेकै छु। अब तिमी मेरी सहचरी भइसकेर पनि लाटी जस्तै एक वचन पनि नबोल्दा र मतिर नहेर्दा मेरो मनमा कति सन्ताप परिरहेको होला। तिमीले नबोले पनि अनुभव गर्न त अवश्य समर्थ छौ। अर्को कुरा, यदि तिमी जन्मजात लाटी नै हौ भने पनि तिमी जस्ती अलौकिक सुन्दरीलाई वाणीहीन तुल्याएकोमा तिनलाई निविवेकी भन्दा अत्युक्ति हुने छैन र ती विधताको यो भूल क्षमा गर्ने लायक पनि छैन। फेरि तिमी लाटी होइनौ भने एकपल्ट त बोल, केही त बोल, केही त भन। तिमीले यसरी मौन धारण गर्दा मलाई कति कष्ट भइरहेको छ। त्यसको तिमी अनुमान पनि गर्न सक्ने छैनौ। आज एक वर्षदेखि दिनहुँ म तिमीबाट एउटा पुत्ररत्न प्राप्त गर्न सके हाम्रो शेषपछि उसैले यो राज्यको रक्षा गर्ला भन्ने कल्पनामा हराइरहेको छु। हे प्रिय, अब म प्रतिदिन दुर्बल हुँदै गइरहेको छु। आयुष्यका दिन पनि घटिरहेका छन्। अब कृपा गरेर केही बोल र मेरो चित्तलाई प्रसन्न पारेर शान्ति देऊ। यदि मैले भनेकोमा विचार गरेर केही बोल्दिनौ भने म तिम्रै अगाडि यो दुखी जीवन त्यागिदिन तयार छु र यो मेरो अपहत्याको सबै दोष पाप तिमीले नै भोग्नुपर्नेछ। महाराजको यस्तो विनम्र प्रार्थना सुनेर ती दिव्य सुन्दरी महाराजतिर हेरेर मनलाई मोहित पार्ने हाँसो मुसुक्क हाँसिन्। तिनको त्यो हाँसोको भाव देखेर महाराज अत्यन्त प्रसन्न भई अब यी नवयौवना प्रियतमा अवश्य बोल्दछिन् भन्ने विचार गरेर खुसीले विभोर भई उनैको अनुहारमा एकटक हेरिरहे। त्यसको एकछिनपछि ती अलौकिक उपहाररहित दिव्याङ्गनाले आफ्नो अनुहारमा हाँसोको भाव ल्याई महाराजको हात आफ्ना सुकोमल हातले समाई कोकिल झैँ मिठो र मधुर स्वरमा भन्न लागिन्।
हे नाथ, हे स्वामी, हे हृदयेश्वर, मेरो हजुरसित बिन्ती चढाउने कुराहरूको एउटा ठूलो पोको नै छ। तर म यो अन्योलमा परेकी छु कि पहिले कुन कुरा बिन्ती चढाउँ, निधो लाउन सकिन। आज एक वर्षदेखि हजुरले मेरो जुन आदर सत्कार गरिबक्सियो र माया प्रेमको जुन वर्षा गरिबक्सियो, त्यसको प्रत्युपकार ऋण म कसरी तिर्न सक्नेछु भन्ने चिन्तामा डुबिरहेकी छु। ईश्वरले सदैव हजुरको कल्याण गरून् भन्ने मेरो हार्दिक शुभकामना छ। हजुरलाई म एउटा शुभ समाचार बिन्ती चढाउँछु। हजुरको मनोरथ सफल हुने भयो। मलाई हजुरको गर्व रहेको छ। मैले अवश्य पनि पुत्र रत्नलाई नै जन्म दिनेछु। म अहिले जुन लज्जा त्यागेर बेशर्मीले कुरा गर्दैछु त्यसको हजुर माफ राखिबक्सिएला। म नबोलेको मुख्य कारण पनि यही नै थियो। आजसम्म मेरो मन हजुरप्रति आकर्षित र समर्पित थिएन, तर आज हजुरले मलाई सबै प्रकारले खुसी तुल्याइबक्सियो। अब म हजुरको तन मनले सेवा चाकरी गर्न तयार छु। यो चोला छ अनित्य केही दिनको भन्ने विचारिकन गर्नुपर्छ सदैव लोकहितको सत्कार्य नै दिनदिन। हो कर्तव्य यही र धर्म पनि हो कल्याणकर्ता भनी सेवा गर्छु हजुरकै सँग रही सानन्द मैले पनि। महाराजले ती सुन्दरीका अमृत झैँ मिठा कुरा सुनेर जति हर्ष माने त्यसको वर्णन गरेर साध्य छैन। भित्रैबाट माया प्रेम बढ्दै आएकोले ती अनिग्ध प्यारीलाई अङ्कमाल गरेर छातीमा टाँसी मनमा शान्ति प्राप्त गरे अनि स्नेहपूर्वक भने, हे प्रिय, तिम्रो वाणी सुनेर तथा गर्भधारणको वृत्तान्त सुनेर हर्षको सीमा नै रहेन। अब मेरा समस्त प्रजालाई यो समाचार झ्याली पिटेर सुनाउने आज्ञा दिन जान्छु। यति भनेर महाराज भानुप्रताप त्यहाँबाट उठी सभाभवनमा आएर मन्त्रीलाई डाकी अनेक द्रव्य र वस्त्रहरू दरिद्र नारायणमा बाँड्ने आज्ञा दिए। आज्ञा पालन गर्न मन्त्री तत्काल उठेर गए। मन्त्री गएपछि महाराजले सेनापतिलाई डाकेर सेनाहरूले राजधानीमा चारैतिर मेरा प्रजाले घर घरै हर्ष मनाउन्, महारानीले गर्भधारण गरेकी छन् भन्ने कुरा सबैलाई प्रकट गरिदिनु भन्ने हुकुम दिए। सेनापति तत्काल गएर सारा प्रबन्ध मिलाए। राज्यभरिका सारा प्रजाले नाचगान र हर्ष बढाई गर्न लागे। दीनहीन व्यक्तिहरू प्रशस्त द्रव्य पाएर आनन्द मनाउन र जयजयकार गर्न थाले। त्यसपछि महाराज सरासर ती सुन्दरीको महलमा गएर विनम्र स्वरमा बोले,